यो सम्पूर्ण साथीहरूमा एकमुष्टमा नमस्कार। साउन्ड क्लियर छ? साउन्ड आएको छ साथीहरू, चेक गर्नु त। हामी आज शाखा अधिकृत है, यो शाखा अधिकृत आज दोस्रो ओरिएन्टेसन क्लासमा छौँ हामी, दोस्रो है, दोस्रो ओरिएन्टेसन क्लासमा छौँ। हिजो मैले तपाईँहरूलाई चाहिँ अब यो जति ओरिएन्टेसन गरे पनि कुरा एउटै हो है। अब लास्टमा चाहिँ के कुरा बुझ्नु भने एक दुईटा कुरा चाहिँ ध्यान लगाउनु। अब लोकसेवाको ट्युसन पढ्दैमा सबै हुन्छ भन्ने पनि नसोच्नु र अब ट्युसन पढेर केही पनि हुन्न भन्ने पनि नसोच्नु, किनभने दुईटै कुरालाई प्यारलली लिएर जानुपर्छ। र हाम्रो क्लासमा तपाईँहरूको चाहिँ एउटा कुरा के हुनुपर्छ भने पढाउने टिचर होइन, अनि व्यवस्थापक र स्टुडेन्टको चाहिँ के हुनुपर्छ भने त्रिकोणात्मक सम्बन्ध राम्रो भयो भने क्लास हुने हो क्या। अब पहिला कुरा के बुझ्नु पर्यो भने तपाईँहरूले चाहिँ यो क्लासमा आइसकेपछि के कुरा बुझिदिनु पर्यो भने घरमा एकहोरो पढे जसरी चाहिँ क्लास भयो भने त्यो क्लास लिनु र नलिनुको कुनै अर्थ छैन। जस्तै तपाईँहरूले चाहिँ यो जीके पढ्ने बेलामा जस्तै घर बुक पढेर मजासँग चाहिँ पढ्नुभयो, मजासँग पढ्दाखेरि चाहिँ एकहोरो तरिकाले पढ्दाखेरि र क्लासमा पनि त्यही ल्याउने खुरु खुरु साह्रो भने त्यो अर्थ छैन। अलिकति चाहिँ फरक तरिकाले फरक एङ्गलले चाहिँ केही कुराहरू विषयवस्तु पाइन्छ होइन, त्यही विषयवस्तु हुन्, तिनै विषयवस्तुलाई चाहिँ अलि तपाईँको टेक्निक भन्दा अलि फरक तरिकाको हुन्छ भने जेसुकैको आइक्यूको, जीकेको, रिटर्नको होइन, इङ्ग्लिसको त्यो कुरा क्लास लिनुको फाइदा हुन्छ। र एउटा कुरा तपाईँहरूले चाहिँ अघि नै मैले भनिसकेँ, जहाँसुकै क्लास लिए पनि जेसुकै गरे पनि क्लास लिँदैमा तपाईँ चाहिँ के हो भने जादुको छडी चाहिँ हुने होइन। मैले तपाईँलाई जीके पढाउँदैमा तपाईँले पुरै जीके मिलाउने र मैले नपढाउँदैमा तपाईँले चाहिँ केही पनि नमिलाउने भन्ने हुँदैन है। त्यसरी चाहिँ पहिला बुझ्नु। र अर्को कुरा के ख्याल गर्नु भने अब पढाइ सेवामा शाखा अधिकृतको अनलाइन क्लासमा जोइन हुँदै गर्दाखेरि तपाईँलाई एउटा अनुरोध मेरो के छ भने जीके को हकमा, किनभने जीके मित्र सरले चाहिँ तपाईँलाई आर्थिक विकासका पक्ष पढाउनुहुन्छ र सरको चाहिँ कहिले त कथम कदाचित टाइम मिलेन भने म आफै पनि आर्थिक विकासको पक्ष पढाइहाल्छु, त्यसको समस्या छैन। र अरू सबै टपिक्सहरू आर्थिक विकासको पक्ष बाहेक सबै टपिक्सहरू म आफै पढाउँछु र त्यो सबै टपिक्स आफै म एक्लै पढाउने भएको हुनाले त्यसको जिम्मेवारी ममा पनि आउँछ। जस्तै सबै टपिक्स पढाइसकेपछि तपाईँले त्यो अनुसार इक्जाम फेस गर्दाखेरि त्यसको मूल्याङ्कन भनेको त्यो जीके को परीक्षाको मूल्याङ्कन मेरो पनि मूल्याङ्कन हो है, त्यसरी बुझ्नुहोला। र त्यही भएर मैले सुरुमै तपाईँलाई के भनेको छु भने यो क्लासमा भयो, क्लासमा पढेका कुराले मात्रै पुग्दैन। मैले हिजो के भने योजना, बजेट, संविधान, आर्थिक सर्वेक्षण होइन, विभिन्न चाहिँ मन्त्रालयका वेबसाइटहरू, ती कुराहरू तपाईँले जीके को लागि पढ्न पर्ने हुन्छ, जहाँ कि त्यो कुराहरू चाहिँ रिटर्नमा पनि काम लाग्छ, नम्बर 1। र नम्बर 2 कुरा तपाईँले के कुरा बुझिदिनु पर्यो भने साथीहरू, यो अनलाइन माध्यमबाट पढ्नु भएको छ, कति कुराहरू तपाईँ हाम्रो चाहिँ के हो त भन्दाखेरि यो सिस्टमेटिक तरिकाले जोइन भए पनि फिजिकल रूपमा जस्तो चाहिँ के हुँदैन भने धेरै बाधाहरू देख्न सकिन्छ। त्यसको लागि तपाईँलाई मैले माइक अन गर्ने भनेकै छ र हाम्रो क्लास इन्टरेक्सन तरिकाले चाहिँ क्लास हुन्छ र तपाईँले नबुझेका क्वेसन सोध्न सक्नुहुन्छ र मैले त्यसको चाहिँ के गर्छु भन्दाखेरि उत्तर दिन्छु है। र अर्को कुरा शाखा अधिकृतको अब यो खरिदारको इक्जामसम्म सबै तपाईँलाई चाहिँ यहाँ राखेर एकै ठाउँमा राखेर हामी पढाउँछौँ र शाखा अधिकृतको इक्जाम भइसक्यो, के अरे यो खरिदारको इक्जाम भइसकेपछि शाखा अधिकृतको स्टुडेन्टलाई टोटल्ली फरक तरिकाले छुट्टै क्लास हुन्छ। न तपाईँलाई यहाँ शिक्षक सेवासँग मिसाइन्छ, न यहाँ खरदार नासुसँग मिसाइन्छ, किनभने शाखा अधिकृत विशेष भनेर तपाईँको एउटा ग्रुप क्लास छुट्टै हुन्छ है। यो कुरा चाहिँ तपाईँले पहिला क्लियर हुनु, दोस्रो नम्बर कुरा। र तेस्रो नम्बर कुरामा के हुन्छ भने हाम्रो क्लासहरू धेरै जसो चाहिँ के हुन्छ भने घर तपाईँले एकहोरो पढे भन्दा पनि अलि पृथक तरिकाले टेक्निकल बेसमा हैन, अलिकति चाहिँ के गर्ने भन्दा फर्मुला बेसमा, अलिकति के गर्ने त भन्दा तपाईँलाई पढ्न गाह्रो भएका विषयवस्तुमा धेरै फोकस हुन्छु, तेस्रो नम्बर कुरा। र चौथो नम्बर कुरामा म तपाईँलाई के ध्यानाकर्षण गराउन चाहन्छु भने फेसबुक लाइभबाट हेर्नुभएका साथीहरू र प्रत्यक्ष जुममा जोइन भएर यो पढाइ सेवाको प्लेटफर्ममा चाहिँ जोडिनु भएका साथीहरूलाई मेरो एउटा विनम्र अनुरोध के छ भने तपाईँ पढाइ सेवामै पढ्नुपर्छ भन्ने छैन, तपाईँ जहाँसुकै पढ्न सक्नुहुन्छ है, किनभने तपाईँलाई सेवाको छनौट छ है, किनभने चाहिँ मितव्ययिता सहितको गुणस्तरीय सेवा तपाईँलाई चाहिएको छ। तर त्यसमा चाहिँ के कुरा बुझिदिनु पर्यो भने तपाईँले चाहिँ सबैतिर चाहिँ विचार गरेर तपाईँ आफू नठगिने तरिकाले चाहिँ पढ्नु, जहाँ पढे पनि है। हाम्रोमा पढ्दाखेरि हैन, पढाइ सेवामा चाहिँ तपाईँले चाहिँ जीके पढ्दाखेरि तपाईँलाई ठिक लाग्छ भने पढ्नु। हिजो पनि मैले तपाईँलाई पढ्ने कसरी के गर्ने कुराहरू मैले तपाईँलाई भनिसकेको छ र मनोजले जीके कस्तो पढाउँछ के गर्छ भन्ने कुरा मेरो फेसबुक पेजमा हेरेर पनि तपाईँले चाहिँ भिडियो हेरेर पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। र शाखा अधिकृत पढ्ने मान्छे भनेको धेरै सेवाभित्रै हुनुहुन्छ हैन, र जीके नपढेको कोही पनि हुनुहुन्न, एकचोटि जीके पढेर सकेको हुनुहुन्छ। त्यो जीकेलाई कसरी समराइज गर्ने भन्ने कुरा चाहिँ मैले यहाँ तपाईँलाई गराउँछु। त्यही भएर हाम्रो क्लासका विशेषताहरू मैले सबै कुरा लगभग लगभग भनिसकेको छ र तपाईँलाई एउटा अनुरोध भनेको विचार गर्नु, मजाले सोच्नु, हतारको निर्णय नगर्नु, हतारमा निर्णय गरेर फुर्सदमा पछुतो नहुने हुने काम चाहिँ नगर्नु। त्यही भएर मजासँग चाहिँ अध्ययन गर्नु, बुझ्नु, हेर्नु के छ कसो छ सबै कुराहरू बुझेर सुझबुझ सहितको निर्णय गरेर एक ठाउँमा चाहिँ के गर्नु भन्दाखेरि क्लास भर्ना हुनु र रेगुलर तरिकाले पढ्नु। हुन त सेक्सन अफिसर पढ्ने साथीहरूलाई यसरी काउन्सिलिङ गर्न त पर्दैन, तैपनि के हो त भन्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँहरू पनि लहडको पछि लाग्नुहुन्छ। सुरुमा पढ्ने साथीहरूलाई चाहिँ अलिकति फरक हुनसक्छ हैन, त्यो हिसाबले चाहिँ तपाईँले सुझबुझ तरिकाले चाहिँ निर्णय गर्नुहोला र पढ्ने बेलामा चाहिँ के गर्ने त भन्दाखेरि अलिकति इफेक्टिभ हुने तरिकाले चाहिँ पढ्नुहोला भन्ने मेरो चाहिँ तपाईँलाई चाहिँ अनुरोध हो है। यति चाहिँ ख्याल गर्नु पर्यो। ल अब हामीले आज यो हिजो मैले तपाईँलाई विज्ञान प्रविधिको के कसरी पढ्ने कुराहरू, जीके ओभरअल रूपमा कसरी पढ्ने भन्ने कुराहरू मैले तपाईँलाई गराएको थिएँ। आज अब ओभरअल रूपमा चाहिँ जीकेको है, जीकेको चाहिँ पढ्ने कसरी भन्ने कुरा चाहिँ अरू अलिकति कुरा गर्छु। पढ्ने कसरी है, जस्तै पढ्ने कसरी भन्ने कुरालाई चाहिँ अब एक नम्बरमा के हुन सक्छ भने जस्तै जीकेको हिजो पढ्ने स्टाइल त हिजो पनि भने, आज एक दुईटा उदाहरण म तपाईँलाई भन्छु। एउटा कुरा के हुन्छ भने सबै विषयवस्तुहरू एकै ठाउँमा ल्याएर पढ्न सकिन्छ। जस्तै यसलाई चाहिँ रिलेटेड विषयवस्तुहरू, यो भनेको समान विषयहरू एकै ठाउँमा ल्याएर पढ्न सकिन्छ। जस्तै समान विषयहरू के गर्न सकिन्छ भन्दाखेरि एकै ठाउँमा ल्याएर पढ्ने है, विषय एकै ठाउँमा ल्याउने, एकै ठाउँमा ल्याउने है, ठाउँमा ल्याउने। यो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसरी चाहिँ बुझ्नु पर्यो, सबै विषय एकै ठाउँमा ल्याउने है। एकै ठाउँमा ल्याउने भनेको कस्तो त भने उदाहरणको लागि समान विषयहरू एकै ठाउँमा ल्याउने भनेको जस्तै हेर्नु है, जस्तै तपाईँले के बुझ्नु पर्यो भने एउटा उदाहरण भनेको है, जस्तै संयुक्त राष्ट्र सङ्घका है, संयुक्त राष्ट्र सङ्घ आज के भन्यो भन्दाखेरि यो भ्लादिमिर पुटिनले के भने त भन्दाखेरि अब युएनको चाहिँ औचित्य सकियो, अब अन्तर्राष्ट्रिय कानुन भनेको इतिहासमा मात्र सीमित छ भनेर भने नि हो। त्यो कुरा भनेको के हो त भन्दा संयुक्त राष्ट्रसङ्घको असफलताको उदाहरण हो क्या त्यो। अब त्यसमा चाहिँ के छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको हेर्नु है, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका चाहिँ राष्ट्र तपाईँले पढ्न पर्यो भने यिनीहरू राष्ट्र सुरक्षा परिषदका राष्ट्र भनेर तपाईँले पढ्नुहुन्छ नि। यो सुरक्षा परिषदका राष्ट्र भनेर पढिसकेपछि यिनी के हुन् त भन्दाखेरि सुरक्षा परिषदका राष्ट्र भनेको एक नम्बरमा अमेरिका हो है, एक नम्बरमा अमेरिका, अनि अर्को दुई नम्बरमा यिनी यो भनेको बेलायत, तीन नम्बरमा यो चीन है, चार नम्बरमा यो फ्रान्स है, फ्रान्स, पाँच नम्बरमा के हो त भन्दा रुस हो। यी भनेको यो भनेको संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदका स्थायी राष्ट्र हुन् है। अब यो मैले तपाईलाई यहाँ उदाहरण के भन्न खोजेको भने आज यो ओरिएन्टेसन जस्तो क्लासमा के भन्न खोजेको भने जस्तै समानान्तर विषयहरू एकै ठाउँमा ल्याउने भनेपछि यी पाँचवटा राष्ट्रहरूको के के कुरा हो सबै कुराहरू रिलेटेड कुरा एकै ठाउँमा ल्याएर पढ्ने। जस्तै अब यसको टेक्निक बेसमा कसरी पढ्न सक्नुहुन्छ भने यो ट्रिकमा के हुन्छ भने सुरक्षा परिषदका राष्ट्र भनेको एबिसी चाउचाउलाई फ्राई गरेर खाने है, एबिसी चाउचाउलाई फ्राई गरेर खाने। ए भनेको अमेरिका, बी भनेको बेलायत, सी भनेको चीन, अनि एफ भनेको फ्रान्स, आर भनेको रसिया, आर भनेको रसिया है। यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो सुरक्षा परिषदको स्थायी राष्ट्र हुन्। अब सुरक्षा परिषदका स्थायी राष्ट्र भनेको एबिसी चाउचाउलाई फ्राई गरेर खाने भनेर बुझ्ने। अब यति मात्रै नपढ्ने, यति मात्रै सिमिलारिटी भनेको के हो भने एबिसी फ्राई भन्दा बित्तिकै के के कुरा बुझ्नु पर्यो भने तपाईँले यो एबिसी फ्राईलाई है, एबिसी फ्राईलाई के गरेर बुझ्नु पर्यो भने यो भनेको यिनी भनेका के हुन् त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घमा भिटो प्रयोग गर्ने राष्ट्र हुन्। अब यसरी बुझ्नु पर्यो है। अब भिटो के हो, डबल भिटो के हो, सबैभन्दा कम पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो, दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र कुन हो, बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र, पछिल्लो पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो, डिटेल हामी चाहिँ क्लासमा पढ्छौँ। तर अब यो भिटो प्रयोग गर्ने राष्ट्र भनिसकेपछि यिनै एबिसी फ्राई हो। तपाईँले संयुक्त राष्ट्रसङ्घका कतिवटा राष्ट्रले भिटो प्रयोग गर्न सक्छन् भन्यो भने चाहिँ के हो त भन्दा पाँचवटा राष्ट्रले सक्छन्। जुन स्थायी सदस्य राष्ट्र हुन् तिनैले भिटो प्रयोग गर्न सक्छन्। हेर्नु है, अब एउटै कुरा एबिसी फ्राईले कहाँ कहाँ हान्छ भन्ने कुरा। अनि दोस्रो नम्बरमा के कुरा बुझ्नु पर्यो भने यिनीहरू यो भनेको अन्तर्राष्ट्रिय न्यायालय भन्ने छ क्या। यो संयुक्त राष्ट्रसङ्घको न्यायिक अङ्ग भनेको अन्तर्राष्ट्रिय न्यायालय हो। यसमा 15 जना न्यायाधीश हुन्छन्, 15 जना न्यायाधीश हुन्छन् र यिनी योग्यता प्रणालीको आधारमा चाहिँ के हुन्छन् भने छनौट हुन्छन्। यी न्यायाधीशहरू अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना चाहिँ न्यायाधीश मध्ये 5वटा न्यायाधीश भनेको के हो त भन्दा यो 5वटा न्यायाधीश यी 5वटा राष्ट्रबाट 5वटा न्यायाधीश यो एबिसी फ्राईबाट चाहिँ के हुन्छ भने अनिवार्य हुने व्यवस्था छ। भनेको अमेरिकाबाट एउटा हुन्छ है, अमेरिकाबाट एउटा हुन्छ, अनि अर्को भनेको यो बेलायतबाट अर्को हुन्छ, चीनबाट अर्को हुन्छ, फ्रान्सबाट अर्को हुन्छ, रसियाबाट अर्को हुन्छ। यो के हो त भन्दा अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीशमध्ये यी 5वटा देशबाट एउटा देशबाट एउटा न्यायाधीश कम्पलसरी हुने व्यवस्था छ। त्यसो अरू 10वटा न्यायाधीश कहाँबाट हुन्छन् भन्दा अरू राष्ट्रबाट हुन्छन्। ती 193बाट राष्ट्रमध्ये यी एबिसी फ्राई बाहेक अरू राष्ट्रबाट 10वटा न्यायाधीश हुन्छन्। ती भौगोलिक आधारमा योग्यता प्रणालीको माध्यमबाट छनौट हुन्छन् भन्ने कुरा त्यसरी चाहिँ बुझ्नु पर्यो है। अनि अर्को कुरा यसको सिमिलारिटी के आउन सक्छ भने यिनीहरू फेरि चाहिँ युएनओको यो भनेको सचिवालय अङ्ग छ के, एउटा युएनओको प्रशासनिक अङ्ग भनेको के छ भने सचिवालय छ। युएनओको प्रशासनिक अङ्ग सचिवालय हो। यो सचिवालयको मुख्य मान्छे भनेको महासचिव हुन्छ है, सचिवालयको प्रमुख भनेको महासचिव हुन्छ। अब यो सचिवालयमा यो महासचिव चाहिँ के हुन सक्दैन भन्दाखेरि महासचिव बन्न पाउँदैन, यहाँबाट बन्न पाउँदैन है, पाउँदैन। अर्को कुरा चाहिँ यो बुझ्नु पर्यो भनेको यो एबिसी फ्राई भनेको के रहेछ त भन्दा युएनओको सुरक्षा परिषद भनेको कार्यकारी अङ्ग हो, सचिवालय भनेको प्रशासनिक अङ्ग हो, प्रशासनिकको प्रमुख भनेको महासचिव हुन्छ। यो महासचिव बन्न नपाउने राष्ट्र भनेको एबिसी फ्राई हुन्। त्यसो भए अब तपाईँले 193वटा राष्ट्रमा यो 5वटा राष्ट्रबाट महासचिव बन्न पाउँदैन भने त अरू 188वटा देशबाट त महासचिव बन्न पाउँछ नि त। हो, त्यही भएर तपाईँले के कुरा बुझ्नु पर्यो भने संयुक्त राष्ट्रसङ्घको महासचिव बन्न नपाउने देशहरू कुन कुन हो भनेर क्वेसन आउन सक्छ। जे आए पनि एबिसी फ्राई हो। अन्तर्राष्ट्रिय न्यायालयमा अनिवार्य न्यायाधीश हुने देशहरू कुन कुन हुन् भन्यो भने तिनै एबिसी फ्राई हो, हैन। अनि अर्को कुरा यो संयुक्त राष्ट्रसङ्घमा के हो त भन्दाखेरि भिटो प्रयोग गर्ने भनेको शक्तिको प्रयोग गर्ने, कुनै पनि निर्णय गर्नु पर्यो भने हुन्न भन्ने अधिकार राख्ने ती राष्ट्रहरू के हुन्, के हो त भन्दा तिनै पनि के हुन् त एबिसी फ्राई हुन्। र त्यति मात्र होइन, एबिसी फ्राई भनेको के हो त भन्दा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 सदस्य हुन्छन् है, 15 सदस्य हुन्छन्।
15 सदस्यमध्ये 5वटा सदस्य स्थायी राष्ट्र हुन्छन् र 10वटा सदस्य अस्थायी राष्ट्र हुन्छन् र ती स्थायी 5वटा राष्ट्र भनेको एबिसी फ्राई हो र अस्थायी 10वटा राष्ट्र भनेको के हो त भन्दा अल्यापुप, अफ्रो एसियाली, ल्याटिन अमेरिका, पूर्वी युरोप र पश्चिमी युरोप र अन्यबाट चाहिँ के हुन्छ 10वटा राष्ट्र आउँछन्। 5 2 1 2 गरेर चाहिँ 10वटा राष्ट्र हुन्छन् र ती 10वटा राष्ट्रको चाहिँ कार्यकाल 2 वर्षको हुन्छ, तर प्रत्येक वर्ष चाहिँ 5वटा राष्ट्र इन 5वटा राष्ट्र आउट हुन्छन् भन्ने कुरा यसरी सरसर्ती तपाईँले के गर्नु पर्यो भने यसरी सिक्वेन्सली हिसाबले चाहिँ जानु पर्यो। त्यही भएर एबिसी फ्राई भन्दा बित्तिकै के गर्नु पर्यो, एबिसी फ्राई भन्दा बित्तिकै 4-5वटा कुरा ख्याल गर्नु पर्यो। एउटा भनेको स्थायी परिषद राष्ट्र हो, दुईवटा भनेको भिटो प्रयोग गर्छ, तीनवटा भनेको अन्तर्राष्ट्रिय न्यायालयमा न्यायाधीश अनिवार्य हुन्छ, चारवटा भनेको महासचिव बन्न पाउँदैन। यसरी समरूपी विषयहरूलाई चाहिँ के गर्नु पर्यो भन्दा एकै ठाउँमा ल्याउनु पर्यो है। यसरी चाहिँ पढ्यो भने सबै कुरा एकैपटक याद हुन्छ र पढ्नका लागि पनि तपाईँलाई के हुन्छ, सजिलो हुन्छ। अल्टिमेट तपाईँले यो जान्न त पढ्नै पर्यो, तैपनि अलिकति सहज बनाउने काम चाहिँ मेरो है, त्यति चाहिँ बुझ्नु होला। र यसरी एउटा कुरा समरूपी विषयहरू चाहिँ के गर्नु भन्दाखेरि एक यसरी चाहिँ हेर्नु होला है, यो तरिकाले चाहिँ बुझ्नु पर्यो। जस्तै अब यसरी बुझिसकेपछि एउटा कुरा चाहिँ के गर्ने भन्दाखेरि यसरी हेर्नु पर्यो। जस्तै अब अर्को विषयहरू 2 नम्बरमा के हुन्छ भने दोस्रो नम्बरमा के हुन्छ त भन्दाखेरि पढ्ने विषयहरू अलिकति यो लामा विषयवस्तुहरूलाई कसरी पढ्ने है, लामा विषयलाई चाहिँ के गर्ने भन्दा कसरी पढ्ने, लामा विषयवस्तु भनेको के है, लामा विषयवस्तु भनेको जस्तै उदाहरणको लागि के हुन सक्छन्, उदाहरणको लागि चाहिँ नेपालको भूगोलमा चाहिँ नदीको उद्गम स्थल हुन सक्छ हैन, उद्गम स्थल है, नदीको उद्गम स्थल हुन सक्छ। अनि नदीको संस्कृत नाम हुन सक्छ हैन, संस्कृत नाम हुन सक्छ, संस्कृत तपाईलाई नेपालको भूगोलबाट यो लामा विषयवस्तु के नदीको संस्कृत नाम हुन सक्छ। अनि नदीको यो भनेको चाहिँ ताल हुन सक्छ हैन। अनि अर्को भनेको यो भन्ज्याङ हुन सक्छ, भन्ज्याङ हुन सक्छ है। अब यस्ता कुराहरू नदी हुन, ताल हुन सक्छ, भन्ज्याङ हुन सक्छ, टाकुरा हुन सक्छ हैन। अनि अर्को कुरा के हुन सक्छ भने यो नेपालको भूगोलमा यिनी कुरा भयो। अनि अर्को कुरा अब इतिहास पढ्दाखेरि 22 24 राज्य हुन सक्छ। अनि अर्को कुरा प्रधानमन्त्रीको रोल क्रम हुन सक्छ, प्रधानमन्त्रीको रोल क्रम, राजाहरूको रोल क्रम हैन। अनि कुन कुन पर्वमा कसले पोल खोलो भन्ने कुरा हुन्छ, कसले पोल खोलो भन्ने कुरा हुन सक्छ हैन। यस्ता कुरा लामा विषयवस्तुहरू क्या, उदाहरण मात्रै अहिले तपाईँलाई भन्न खोजेको। र तेस्रो नम्बरमा इतिहास पढ्दाखेरि, भूगोल पढ्दाखेरि यस्ता हुन्छ भने संविधान पढ्दाखेरि चाहिँ के हुनसक्छ भने मौलिक हकहरूका कुरा हुनसक्छ हैन, मौलिक हकहरू हुनसक्छ, राज्यका नीति हुनसक्छ, 91वटा चाहिँ उपनीति छन् हैन, राज्यका नीति हुनसक्छ। अनि अर्को भनेको संवैधानिक निकायका कुरा हुन सक्छन् हैन, संवैधानिक निकाय सबै एकैपटक कसरी याद गर्ने भनेको है, संवैधानिक निकाय हुनसक्छ। अनि अर्को कुरा संविधान पढ्दा, अनि अर्को भनेको विज्ञान प्रविधि पढ्दाखेरि के हुनसक्छ भन्दाखेरि कसले के पत्ता लगायो हैन, कसले के पत्ता लगायो भन्ने हुनसक्छ। यस्ता विषयवस्तु। अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेको चाहिँ यो प्याकेज डिलमा है, प्याकेज डिलमा पर्ने राष्ट्रहरू कुन कुन हो, कुन देशले नेपाललाई के सहयोग गर्यो, यस्ता कुरा चाहिँ पढ्ने बेलामा चाहिँ एउटा प्याटर्न हुन्छ। यो जीके को सबैमा धर्म संस्कृति पढ्दा जात जाति हुनसक्छ, भाषा हुनसक्छ हैन, जे भए पनि यिनी लामा विषयवस्तु छन्, पढ्न पट्यार लाग्दो छ, तर इक्जाममा चाहिँ महत्त्वपूर्ण छन् यिनी। फेरि यहाँबाट प्रश्न चाहिँ के हुनसक्छ भन्दा अनिवार्य प्रश्न सोध्छ, तर पढ्न चाहिँ एकदम दिगदारी लाग्दो छ। सुरुमा चाहिँ पढ्न जीके यहाँबाट पढ्न सुरु गर्यो भने त मान्छे चाहिँ उस्तै पऱ्यो भने आत्तिएर लोकसेवा पढ्दिनँ भन्न पनि सक्छ। यस्ता खालका जीकेका टपिक छन्। यो के हो त, नपढी हुँदैन, पढ्न पनि गाह्रो छ। यसलाई मेरो भाषामा के हुन्छ भने नपढी पनि हुँदैन, पढ्न पनि गाह्रो छ। यी विषयलाई कसरी पढ्ने भन्दा तपाईँले चाहिँ अलिकति साहित्यतिर रुचि राख्नुहुन्छ भने कविता बनाएर, गजल बनाएर पढ्न पनि सक्नुहुन्छ हैन। अनि कुनै कुराहरू चाहिँ फर्मुला बनाएर लामा कुराहरूलाई एकै ठाउँमा चाहिँ जोडेर पढ्न सक्नुहुन्छ। र सुरुमा पढ्न त गाह्रो हुन्छ, फर्मुला बनाउन गाह्रो हुन्छ, तर पनि एकपटक फर्मुला बनाएर सबै एकैपटक रट्नुभयो भने सधैँलाई काम लाग्छ यो कुरा।
किनभने आज पढो, भोलि बिर्सो, फेरि पर्सि पढो, अर्को दिन बिर्सो गर्नभन्दा सुरुमा धेरै मेहनत गरिदिने, सदाका लागि मेहनत गरिदिने, त्यो तरिकाले जान सकिन्छ। जस्तै उदाहरणको लागि हेर्नु है, जस्तै उदाहरणको लागि तपाईँले चाहिँ कुनै एउटा कुरा लेख्नु पर्यो है। जस्तै के हुनसक्छ भने जस्तै नदीको उद्गम स्थल भन्न सक्छ हैन। जस्तै के हुनसक्छ, बाबा मदाको मेलामा सिन्धुलीकी कमला र गणेशकी बुढी आका भनेको के हो त भन्दा बाबा मदाको मेलामा सिन्धुलीकी कमला र गणेशकी बुढी आका, विष्णुको सपना ठुसा मुदौ मूलमा बुध कम गरेर बाँचुलारे भनिसकेपछि त्यो नदीको उद्गम स्थल सबै सिद्धियो। यो फर्मुला घोकिसकेपछि तपाईँले त्यो इक्जाममा लेख्न पर्दैन, इक्जामको त्यो के अरे यो फर्मुलाको सबै कुरा फुल फर्म नजाने पनि के हुनसक्छ भन्दाखेरि त्यो फर्मुलाको आधारमा पनि तपाईँले मिलाउन सक्नुहुन्छ यस्ता लामा विषयवस्तु। जस्तै चाहिँ अब प्रधानमन्त्रीको रोल क्रम पढ्न पर्यो भने तपाईँले विगतदेखि पहिलो प्रधानमन्त्रीदेखि अब चाहिँ अबको चाहिँ यो जेनजी आन्दोलन पछिको नयाँ सरकारको गठनसम्मको प्रधानमन्त्री पढ्न पर्यो। वीरपुर फमाफ जङ्गरणो दीप वीरदेव चन्द्र भीम जुद्ध पद्म मोहन मातृका भनेको प्रधानमन्त्रीको रोल क्रम छ हैन। यसरी चाहिँ कर्मैसँग पढ्नु पर्यो। अब यो कर्मैसँग पढिसकेपछि के हुन्छ, तपाईँले भोलि पढाउने बेला सुन्नुहुन्छ, सर पञ्चायतको पहिलो प्रधानमन्त्री को, सर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मकको पहिलो प्रधानमन्त्री को, सर चाहिँ राणा शासनको सुरुवातको पहिला प्रधानमन्त्री को, सर नेपालले चाहिँ युएनको सदस्यता लिँदाखेरि नेपालको प्रधानमन्त्री को थियो। तपाईँले यसरी क्वेसन सोध्नुहुन्छ, पुछ्रे प्रश्न। तर सबै एकैचोटि पढिसकेपछि डेटलाई याद गरेर डेटको क्लास इन्टरभल चाहिँ कोअर्डिनेसन गरेर त्यसमा यो कम्प्राइज गरेर चाहिँ के गर्न सक्नुहुन्छ भन्दा तपाईँले यताबाट फाइनल गर्न सक्नुहुन्छ। यी लामा विषयवस्तुहरू प्रधानमन्त्रीको रोल क्रम, राजाको रोल क्रम होइन, यो हिसाबले चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि पढ्नु पर्यो है। यसरी चाहिँ ख्याल गर्नु पर्यो। र जस्तै अर्को मौलिक हक संविधानमा आउँदाखेरि मौलिक हक पढ्नु पर्यो, संवैधानिक निकाय पढ्नु पर्यो होइन। जस्तै अब अर्को नागरिकलाई मात्र प्राप्त गर्ने हक हुन सक्छन्, व्यक्तिले प्राप्त गर्ने हक हुन सक्छ, सङ्कटकालीन अवस्थामा निलम्बन हुने हकहरू हुन सक्छन्। यसरी छुट्टा छुट्टै पढ्नु पर्यो नि त। अब यस्ता कुरा पढ्ने बेलामा चाहिँ लामा कुराहरू धेरै 31वटा मौलिक हक छन्। सस्वास सन्ने अयानी छुस धासु गोसो स्वासिबा रोस र स्वाखा आमा बादे जे सासा उदेशम भनेको चाहिँ यो सबै कुराहरू चाहिँ मौलिक हक चाहिँ के गर्नु पर्यो, यसरी पढ्नु पर्यो हैन, यो हिसाबले। अनि शनि सुगो रोस र आऊ भनेको सङ्कटकालीन अवस्थामा निलम्बन हुने हक हुन्। यस्ता तरिकाले चाहिँ सेपरेट गरेर यी लामा विषयवस्तुहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि फर्मुला बनाएर एकैपटक चाहिँ मेहनत गर्ने, बारम्बार मेहनत नगर्ने तरिकाले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यी विषयवस्तुहरूलाई यसरी चाहिँ पढ्न सक्नुहुन्छ। यसरी पढ्यो भने के गर्न सक्छ भने तपाईँहरूलाई चाहिँ धेरै लामो समयसम्म याद हुन सक्छ। अब इक्जाममा मिलाएपछि त सकिहाल्यो, चोरेर मिलाए पनि, पढेर मिलाए पनि, जसरी मिलाए पनि सकियो, जाहिर खासी त सकियो, तर जाहिर नखानिन्जेलसम्म सम्झिनु पर्यो नि त। अब आज पढेको कुरा चाहिँ पछि अर्को अब 10-11 महिनासम्म याद हुने तरिकाले पढ्नु पर्यो क्या। आज पढेको छ भोलि बिर्सेको छ, त्यसरी चाहिँ नगर्नु है। यस्ता लामा विषयवस्तुहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो जस्तै मैले उदाहरण भने कुन देशले के सहयोग गर्यो भन्ने कुरा हुनसक्छ होइन, विज्ञान प्रविधिमा कसले के पत्ता लगायो भन्ने हुनसक्छ। यसरी चाहिँ ख्याल गर्ने। उदाहरणको लागि तपाईँले चाहिँ अब बेलायतले नेपाललाई के सहयोग गर्यो भनेर आउन सक्छ हैन, अनि अर्को रुसले नेपाललाई के सहयोग गर्यो भनेर आउन सक्छ, भारतले नेपाललाई के सहयोग गर्यो भनेर आउन सक्छ, स्विजरल्यान्डले नेपाललाई के सहयोग गर्यो भनेर आउन सक्छ, जापानले नेपाललाई के सहयोग गर्यो भनेर क्वेसन आउन सक्छ। यी कुराहरू सबै एकै ठाउँमा ल्याएर पढ्ने, बुकमा फरक फरक ठाउँमा फरक फरक हुन्छ हैन, तर क्लासमा आइसकेपछि सबै एकै ठाउँमा पढिन्छ हैन। जस्तै चाहिँ उदाहरणको लागि चाहिँ के हो त भन्दा यो अब अमेरिकाले नेपाललाई के सहयोग गर्यो भन्दा पोकिरा आज के भरा सिलेबाने भिगारो भनिसकेपछि अमेरिकाले गरेको सकिए। पर्सि अब के गरिन्छ भन्दा त्रिवीका दुई जनक पर्सि ट्रमा सेन्टरमा आर्मी र प्रहरीको चाहिँ उपचार गर्न जाने भनेपछि भारतको सकिन्छ। यसरी चाहिँ प्रत्येक राष्ट्रको चाहिँ छुट्टा छुट्टै चाहिँ नपढिकन एकै ठाउँमा एकैपटक पढ्ने, त्यसलाई भन्छ लामा विषयवस्तुहरू कसरी पढ्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई यसरी गरेँ। 2 नम्बर टेक्निक चाहिँ यस्तो हुनसक्छ है। 1 नम्बर चाहिँ समरूपी एकै ठाउँमा ल्याएर पढ्ने, उदाहरण मैले यहाँ लेखेँ। यति मात्रै होइन, तपाईँले जे पनि धर्म संस्कृति पढ्दा यही आइडिया लाउन सक्नुहुन्छ होइन। जस्तै फ्रान्सेली राज्य क्रान्तिका मिल्दाजुल्दा कुराहरू, भारतीय स्वतन्त्र सङ्ग्रामका सबै डेटहरू एकै ठाउँमा ल्याएर पढ्न सक्नुहुन्छ होइन। ती कुराहरू चाहिँ मैले है त्यो तरिकाले चाहिँ हामी यहाँ गराउँछौँ। अब यसरी के गर्ने त भन्दा दोस्रो नम्बरमा यो कुरा भयो।
अब तेस्रो नम्बरमा एउटा कुरा के गर्न सकिन्छ भन्दाखेरि जीके पढ्ने कुरा तेस्रो नम्बरमा के हो त भन्दाखेरि आफू अनुकूल पनि जीके पढ्न सकिन्छ है। आफू अनुकूल भनेको के हो हेर्नु है, आफू अनुकूल जीके पढ्न सकिन्छ भनेको आफ्नो भाषामा, जस्तै उदाहरणको लागि जस्तै आफू अनुकूल जीके पढ्ने भनेको चाहिँ जस्तै उदाहरणको लागि विज्ञान प्रविधिमा के हो त भन्दा विज्ञान प्रविधिमा तपाईलाई एउटा वैज्ञानिक छन् गुक्लिमो मार्कोनी, हेर्नु है। अब गुक्लिमो मार्कोनी भन्ने एउटा वैज्ञानिक छन्, यो तपाईले चाहिँ पढ्नु पर्यो है। गुक्लिमो मार्कोनी भन्ने एउटा वैज्ञानिक छन्। अब यसलाई तपाईले के गर्नुपर्छ भन्दा गुलियो मार्कोनी भनेर पनि पढ्न सक्नुहुन्छ नि त, गुलियो मार्कोनी, किनभने तपाईले जीके चाहिँ लेख्न पर्दैन, टिक लाउने हो हैन, जीके चाहिँ अप्सनमा टिक लगाइदिने हो, तपाईले लेख्न पर्दैन। जीकेमा शुद्धाशुद्धि भएन, जीकेमा चाहिँ मैले ठ्याक्कै प्रोनाउन्सिएसन गरिनँ भन्नेले अर्थ राख्दैन, यो रिटर्न होइन हैन। तपाईले चाहिँ गुलियो मार्कोनी भन्ने मान्छेले के हो त भन्दाखेरि यो गुक्लिमो मार्कोनी अप्सनमा बिग्रिने भन्ने हुँदैन है। यही गुलियो नै बिर्सिनु भयो भने त, अझ नभए गुल्मीतिरको हुनुहुन्छ भने गुल्मियो मार्कोनी भनिदिए भयो होइन, गुक्लिमो मार्कोनी गुलियो मार्कोनी भन्ने आखिर एउटै हो। जस्तै अब यसमा चाहिँ के हुनसक्छ भन्दा यो भनेको बिग फाइभमा पर्ने भनेको कुर्मा थिइन्, यिनलाई चाहिँ झुमा भने पनि फरक पर्दैन हैन। अनि अर्को चाहिँ घामला भन्ने थियो, घामला भन्ने थियो, यसलाई गमला भनेर नि केही बिग्रिँदैन। यसरी चाहिँ तपाईले आफ्नो भाषामा चाहिँ पढ्न सक्नुहुन्छ र आफ्नो भाषामा पढ्दाखेरि के हुन्छ भने अप्सनबाट मिल्छ र शुद्ध अप्सनमा आएको हुन्छ, तपाईले यसरी पढ्ने हो। र यसरी पढ्दाखेरि अलिकति के गर्नु पर्यो भने आफू अलिकति बढी चाहिँ के गर्नुपर्छ, ध्यान चाहिँ दिनुपर्छ, भोलि ठ्याक्कै उल्टो हुने जस्तो चाहिँ हुन भएन। ती कुरालाई चाहिँ के गर्ने भन्दाखेरि यसरी तपाईले चाहिँ पढ्नुपर्छ है। एउटा कुरा चाहिँ यो हिसाबले चाहिँ ख्याल गर्नु पर्यो है। अनि अर्को कुरा आफू अनुकूल चाहिँ पढ्न सक्नुहुन्छ। र 4 नम्बरमा के हुनसक्छ भन्दाखेरि जीके पढ्ने स्टाइल। अर्को कुरा चाहिँ झुक्क्याउने खालका विषयवस्तु हुन्छन् है, झुक्क्याउने खालका विषयवस्तु हुन्छन्। अब यस्ता कुरालाई चाहिँ के गर्ने भन्दा नोट बनाएर पढ्ने है, नोट बनाउने, नोट बनाएर पढ्ने। जस्तै मुना र मदन भनेर कृति कसले लेखो हैन, अनि अर्को मुना मदन कसले लेखो, शकुन्तला कसले लेखो, शाकुन्तला कसले लेखो, ऊ मरी अरे भन्ने कसले लेखो, ऊ मरी कि छैन कसले लेखो, खाम्ची भाषा कसको, खाम्ची भाषा कसको हो, नासो कसको चाहिँ यो पुरोहित हो, नाक्सो कसको पुरोहित हो। यसरी चाहिँ के गर्ने तपाईलाई झुक्क्याउने खालका हैन। यसरी अब लवकुशका सन्तान को को हो हैन, कुशका सन्तान भनेर कसलाई चिनिन्छ। उदाहरणको लागि मैले यस्ता मात्रै भने तपाईलाई यस्ता झुक्क्याउने खालका विषयहरू तपाईले के गर्नु पर्यो भन्दाखेरि नोट बनाएर पढ्नु पर्यो है। नोटमा चाहिँ के गर्ने पढ्नु पर्यो। र अर्को कुरा 5 नम्बरमा के गर्ने त भन्दाखेरि नोट चाहिँ अनिवार्य जीके को नोट बनाउने है, जीके को चाहिँ नोट बनाउने। नोट बनाउँदाखेरि चाहिँ तपाईले त्यो जीके को बुक सारेर हैन, त्यो जीके को त्यो बुकलाई हाइलाइट गरेर हैन, त्यो हाइलाइटर किनेर त्यसलाई रङ्गी चङ्गी बनाएर त्यो कुरालाई चाहिँ नोट बनाएको भनिँदैन है। नोट बनाउने भनेको जीके को नोट सार्ने, बुक सार्ने, ह्यान्डआउट सार्ने, अनि अर्को हाइलाइट गर्ने। अझ तपाईँ बोर्डिङ पढेको साथीहरू हुनुहुन्छ भने च्याट्ट मार्जिन काटेर पुरै यतापट्टि गरेर क्लासमा गर्दा नि यस्तै गर्नुहुन्छ क्या, यस्तो गरेर पुरै स्केलले तानेर अनि मजाले पोइन्ट बनाउने, यस्तो गरेर जीके को नोट यस्तो हुँदैन। जीके को नोट कस्तो हुन्छ त भन्दाखेरि अब तपाईले सम्झने स्टाइलले आफ्नो पकेट डायरी जस्तो जीके को नोट हुन्छ। जस्तै उदाहरणको लागि है, जस्तै उदाहरणको लागि तपाईले पढ्नु पर्यो भने के हुन सक्छ भन्दाखेरि जस्तै बिमस्टेका है, BIMSTEC बिमस्टेका राष्ट्र भनेर तपाईले बिमस्टेकको शिखर सम्मेलन अहिलेसम्म 6वटा शिखर सम्मेलन भए, अब 7औं शिखर सम्मेलन हुँदैछ। 7औं शिखर सम्मेलन कुन कुन देशमा भए भन्ने कुरा पहिलो यहाँ भयो, दोस्रो यहाँ भयो, तेस्रो यहाँ भयो, चौथो यहाँ भयो, पाँचौं यहाँ भयो, छैटौं यहाँ भयो भनेर नोट बनाएर काम छैन। अब तपाईँले के गर्नु पर्यो, जस्तै उदाहरणको लागि TIM team NS भनेको यो एनएस पल्सर बाइक चलाउने क्या, तपाईँलाई थाहा छ नि, एनएस पल्सर बाइक चलाउनेको टिम एनएस भनेर सम्झिने, टिम एनएस टिबी भनेर सम्झिने है, टिम एनएसटी भनेको टिम एनएस भनेको सम्झिने, टिम एनएस बाइक चलाउनेको टिम भनेर सम्झिने। यो भनेको अनि टी भनेको चाहिँ यहाँ गयो हैन, यो टी भनेको यहाँ गयो अनि टिबी।
नभए एनएस बाइक चलाउनेको टिमलाई टिबी रोग लागेको भनेर सम्झिने, ट्युबरक्लोसिस, यसरी चाहिँ सम्झने हुन्छ। भनेपछि पहिलो शिखर सम्मेलन कहाँ भयो? थाइल्यान्डमा भयो। दोस्रो शिखर सम्मेलन कहाँ भयो? इन्डियामा भयो। तेस्रो शिखर सम्मेलन कहाँ भयो? म्यानमारमा भयो। चौथो शिखर कहाँ भयो? नेपालमा भयो। पाँचौँ शिखर सम्मेलन कहाँ भयो भन्दाखेरि श्रीलङ्कामा भयो। छैटौँ शिखर सम्मेलन कहाँ भयो भन्दाखेरि थाइल्यान्डमा भयो, हैन, थाइल्यान्डमा भयो। सातौँ शिखर सम्मेलन अब कहाँ हुँदैछ भन्दाखेरि बङ्गलादेशमा हुँदैछ। यसरी पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ गरेर कहाँ भयो भनेर टिम एनएसटिबी भनेर सम्झिने हुन्छ, हैन। अनि अब तपाईँले नेपालबाट को को गए भनेर क्वेसन सुन्न सक्छ फेरि, हैन, नेपालबाट को को गए भनेर क्वेसन सुन्न सक्छ नोट बनाउँदाखेरि। अब फेरि नेपालबाट गएका भनेर है, नेपालबाट गएका भनेको राष्ट्र प्रमुख अथवा सरकार प्रमुख को गए त? नेपालबाट बिमस्टेकको सम्मेलनमा कसले भाग लियो भन्दाखेरि अब यो भनेको के कसले भाग लियो भन्दा सेरे र प्रचण्ड है, सेरे र प्रचण्ड सुके, सेरे र प्रचण्ड सुके, अहिले चुनावमा सेरे र प्रचण्ड सुके है, फेरि मैले उता चाहिँ आक्षेप लाउन खोजेको होइन, अब यहाँ पढ्ने स्टाइल सम्झन खोजेको है। अब सेरे र प्रचण्ड सुके अनि सेके भनेर सम्झिने है, अनि सेके। हामी लोकसेवा पढ्ने मान्छे राजनीतिका कुरा गरेर भएन, तर हामीले यहाँ नाम, मान्छे नाम त याद गर्नु पर्यो नि त। त्यही भएर सेरे प्रचण्ड सुके अनि सेके भनेको एक नम्बरमा पहिलो शिखर सम्मेलनमा शेरबहादुर देउवा जानुभयो, दुई नम्बरमा पुष्पकमल दाहाल प्रचण्ड जानुभयो, तीन नम्बरमा फेरि को गयो भन्दाखेरि तीन नम्बरमा सुशील कोइराला जानुभयो, चार नम्बरमा को गयो भन्दा केपी ओली जानुभयो, पाँच नम्बरमा को गयो भन्दा फेरि शेरबहादुर देउवा जानुभयो, छ नम्बरमा को गयो भन्दा फेरि केपी ओली जानुभयो। यसरी पहिलो शिखर सम्मेलनमा भाग लिएको कसले हो, दोस्रो शिखर सम्मेलनमा भाग लिएको कसले हो, तेस्रोमा भाग लिएको कसले हो, चौथोमा कसले भाग लियो, पाँचौँमा कसले भाग लियो, छैटौँमा कसले भाग लियो र सातौँमा अब कसले भाग लिन्छ। यसरी तपाईलाई चाहिँ क्वेसन के आउन सक्छ भने यो हिसाबले यो कुन देशमा शिखर सम्मेलन भयो, कसले भाग लियो, हैन, यसरी चाहिँ प्रश्न आउन सक्छ। यो तरिकाले नोट बनाउनु पर्यो क्या। यसरी चाहिँ हेर्नु त, बिमस्टेक भनेको बिमस्टेकका देशै नै हुन्, BIMSTECNB भनेको यो बिमस्टेकका राष्ट्र हुन्। बिमस्टेकका राष्ट्र Bangladesh, India, Myanmar, Sri Lanka, Thailand, economic cooperation हो यो भनेको नेपाल, यो भनेको भुटान। यसरी सातवटा राष्ट्र छन्, 1 2 3 4 5 6 7 यिनी राष्ट्र छन्, हैन। आसियान र सार्कका दुईटा राष्ट्र मिलेर बनेको चाहिँ दुईवटा क्षेत्रीय सङ्गठनका राष्ट्र मिलेर बनेको उपक्षेत्रीय सङ्गठन बिमस्टेक हो भन्ने कुरा आखिर बिमस्टेकै नामबाट राष्ट्र बनेको। यहाँ तपाईँलाई राष्ट्र पनि बिमस्टेक भनिसकेपछि राष्ट्र पनि याद भयो। अनि कुन कुन शिखर सम्मेलन कहाँ भए भन्ने कुरा चाहिँ टिम एनएस बाइक चलाउनेको टिमलाई टिबी रोग लाग्यो। अनि अर्को नेपालबाट को को गए भन्दा सेरे र प्रचण्ड सुके अनि सेके भनेर सम्झिने, नेपालबाट गएका पनि सकियो। अनि अर्को यसका सहयोगका क्षेत्र भन्ने छन् फेरि, यो सहयोगका क्षेत्र पहिला 14वटा थिए, पहिला सहयोगका क्षेत्र 14वटा थिए, पछि दुईवटा थपेर सहयोगका क्षेत्र 16वटा बनाएको थियो। तर अहिले अलिकति विशिष्टीकृत गर्ने उद्देश्यले अहिले सहयोगका क्षेत्र कति बनाएको छ, 7वटा बनाएको छ। यिनै 16वटा सहयोगका क्षेत्रलाई 7वटामा रूपान्तरण गरेर अरू क्षेत्रलाई उपक्षेत्रीय, यिनै 7वटा क्षेत्रमध्ये उपक्षेत्रीय बनाएको छ। त्यसरी चाहिँ के गर्ने त भन्दा अब सहयोगका क्षेत्र 7वटा बनाएको उसमा अहिले कसरी सम्झिने, अब सहयोगका क्षेत्र कसरी सम्झिने भनौँ भने जस्तै उदाहरणको लागि यसको पनि कसरी लेख्न सक्नुहुन्छ भने जस्तै अब यो के हो त भन्दा है व्यापार, है व्यापार सुकी गयो, व्यापार के भयो सुकी गयो, है व्यापार त सबै सुकी गयो। अनि के त भन्दा बिक जने वातावरणमा, है वातावरणमा भनेको व्यापार त सबै सुक्यो। अब के गर्नु पर्यो, बिक जने वातावरणमा, व्यापार सुकी गयो बिक जने वातावरणमा भनेर सम्झिने। यो भनेको फेरि के लेखिस् भन्नु होला, यो केही लेखेको होइन, यो BIMSTECNB भनेर लेखेको है, बिमस्टेक भनेर नाम मात्रै लेखेको। अब बिमस्टेक पढेको छ, बिमस्टेक त नाम नजान्ने भन्ने त छैन। त्यसो भए अब अगाडिको अगाडि पछाडिको पछाडि जोडा मिलाइदिनु।
हैन। यो बी भनेको व्यापार हो, भनेको बङ्गलादेशको सहयोगको क्षेत्र के रहेछ, के हेरेको रहेछ, व्यापार हेरेको रहेछ। अनि इन्डियाले के हेरेको रहेछ, सुरक्षा हेरेको रहेछ। म्यानमारले के हेरेको रहेछ, एग्रिकल्चर कृषि हेरेको रहेछ। श्रीलङ्काले के रहेछ, विज्ञान प्रविधि रहेछ। थाइल्यान्डको के रहेछ, कनेक्टिभिटी रहेछ। इकोनोमिक कोअपरेसन भनेको देशको नाम होइन। नेपाल भनेको के रहेछ, जनसम्पर्क रहेछ। भुटान भनेको के रहेछ, वातावरण रहेछ। त्यसो भए यी सातवटा राष्ट्रको सातवटा सहयोगका क्षेत्र के हो त भन्दा बिग जने है, व्यापार सुकी गयो बिग जने वातावरणमा भनेको चाहिँ के हो त भन्दाखेरि यो सहयोगका क्षेत्र हुन्। अनि अर्को तपाईँलाई योभन्दा पनि अलि बढी जान्न मन लाग्यो भने BIST बिस्ट भनेको संस्थापक राष्ट्र हुन्, बिस्ट भनेको संस्थापक राष्ट्र हुन्। अनि BIS हैन, बिमस्टेकमा चाहिँ पछि म्यानमार BIMST भनेको चाहिँ यो म्यानमार भनेको चाहिँ डिसेम्बर 22 मा सदस्य भएपछि यिनी 1997 मा सदस्य भएका राष्ट्र हुन्। अनि अर्को नेपाल 2004 फेब्रुअरी 8 मा नेपाल र भुटान भनेको यी दुईटा राष्ट्र 2004 फेब्रुअरी 8 मा सदस्य भइसकेपछि यिनीहरू गइसकेपछि अहिले के छन्, बिमस्टेकका चाहिँ सातवटा राष्ट्र छन्। भनिसकेपछि मोटामोटी रूपमा बिमस्टेक त यति तिनटामा सकियो। हेर्नु त, बिमस्टेक त तपाईँले एउटा बिमस्टेक भन्ने नामैले सकियो, अर्को कुरा टिम एनएस यो भनेको टिभी सकियो, अनि अर्को यो सेरेर प्रचण्ड सुके भन्ने सकियो, व्यापार सुकी गयो बिग जने वातावरणमा, यतिले बिमस्टेक मोटामोटी रूपमा सकियो। अब बिमस्टेकको स्थापना कहिले भएको, देश कतिवटा छन्, संस्थापक राष्ट्र के के हुन्, सदस्य राष्ट्र के के हुन्, कुन शिखर सम्मेलन के भयो, नसता संहिते भनेको चाहिँ अहिलेसम्मका महासचिवको क्रम हो हैन। यसरी तपाईँले सरसर्ती पढ्दै आउनुभयो भने त धेरै सजिलो हुन्छ र नोट पनि जम्मा एक पाना नोटमा सबै सकिन्छ। बिमस्टेक भनेको एक पाना नोटमा पुरै सकिन्छ। यसरी नै सार्कको नोट बनाउने, यसरी नै आसियानको नोट बनाउने, यसरी नै युएनको नोट बनाउने, यसरी नै विज्ञान प्रविधि बनाउँदा विज्ञान वैज्ञानिकको हिजो मैले पढाए अनुसार बनाउनु पर्यो हैन। अर्को अहिले फेरि चाहिँ जस्तै अब वैज्ञानिक नामहरू बनाउनु पर्यो। फेरि अर्को कुरा भनेको चाहिँ जस्तै त्यो भिटामिन पढ्दाखेरि त्यसरी नै बनाउनु पर्यो, रगत पढ्दा त्यसरी नै बनाउनु पर्यो, पोषण पढ्दा त्यसरी नै बनाउनु पर्यो। यो स्टाइलले तपाईँले चाहिँ नोट बनाएर आफ्नो तरिकाले चाहिँ जीके पढ्नुभयो भने मलाई लाग्छ र मेरो अनुभव, मैले पढेर पास गर्दाखेरिको अनुभव र अहिले तपाईँलाई पढाउँदाखेरिको अनुभव र अनि विद्यार्थीको चाहिँ फिडब्याक दिएको अनुभव, कसरी पढाउँदा तिमीहरूलाई राम्रो हुन्छ भनेर भन्दै गर्दाखेरि धेरैजसो विद्यार्थीहरूले यसरी टेक्निक तरिकाले पढाउँदाखेरि अझ उत्कृष्ट लाग्छ सर भनेको तपाईँको चाहिँ यो धेरै कुराको विगतको अनुभव र वर्तमानको अभ्यासले गर्दाखेरि भविष्यको चाहिँ यो पढाइलाई पक्कै पनि के गर्न सक्छ भन्दाखेरि अलिकति केही सुधार गर्न सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो। अब तपाईँले फेरि के हो त भन्दा यसरी नै पढ्न पर्छ भन्ने अल्टिमेट गोल चाहिँ होइन। तपाईँले जसरी पढे पनि हुन्छ, दिमागमा हुनु पर्यो। इक्जामको दिन त्यो के गर्नु पर्यो भन्दा त्यो 1 घन्टा 30 मिनटको समयमा दिमागमा आउनु पर्यो। अघि पछि बिर्से पनि भन्छ, केही छैन, तर मिलाउनु पर्यो। त्यो हिसाबले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पढ्नु पर्यो। र अहिले यहाँ अरूले भनिदिँदै गर्दाखेरि सजिलो भए पनि आफूले मेहनत गर्दा धेरै गाह्रो हुन्छ। त्यही भएर सोचे जस्तो सजिलो पनि छैन र सक्दै नसकिने पनि होइन। दुईटा कुरा ख्याल गर्नु पर्यो है। यो हिसाबले चाहिँ के गर्नु पर्यो भन्दा पढ्नु पर्यो। यसरी पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले पक्कै पनि जीकेमा मैले भने नि सबै टपिक्सको 50वटा क्वेसन जीकेमा 30 देखि 35वटा क्वेसनका लागि रुन चाहिँ पर्दैन। ल, 30 देखि 35वटा क्वेसनको लागि तपाईँले चाहिँ धेरै मेहनत गर्न पर्दैन। यो हाम्रो रेगुलर क्लास एक दिन पनि नछुटाइकन राम्रोसँग यहाँ ध्यान लाउने र मैले पढाउने टपिक्स एक दिन अगाडि चाहिँ पढेर आउने, एक दिन अगाडि पढेर आउनु पर्यो है, पढेर आउनु पर्यो। त्यो भयो भने दुईटा कुरा हुन्छ। एउटा कुरा मलाई क्वेसन सोध्न सक्नुहुन्छ तपाईँले, अर्को कुरा पढाएको बुझिन्छ, नत्र के पढायो के पढायो है, एकपटक पनि सुनेको छैन भने के पढायो के पढायो त्यस्तो हुन्छ। त्यही भएर एकपटक मलाई क्वेसन सोध्न सक्नुहुन्छ, क्वेसन सोध्न पनि त पढेर आउनु पर्यो नि त। अर्को कुरा पढाएको क्लियर हुन्छ। अर्को कुरा के हुन्छ भने कन्फिडेन्ट लेभल बढ्छ पहिला पढ्ने। अर्को कुरा के हुन्छ भन्दा ट्युसन क्लास पढेको चाहिँ यो मजा चाहिँ त्यति बेला हुन्छ, किनभने घर पढ्दाखेरि चाहिँ तपाईँलाई कस्तो भयो अनि यहाँ ट्युसन पढिसकेपछि तपाईँलाई कस्तो भयो र यो दुईटा कुराको ग्याप एनालाइसिस गर्न चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, ग्याप एनालाइसिस गर्न सक्नुहुन्छ अघिल्लो दिन पढ्यो भने। नत्र भन्दा के हुन्छ, पढो पढो खतम हुन्छ। अब के पढायो होको जस्तो लाग्छ यहाँ पढाउने बेलामा, पढाएर सकिसकेपछि भिडियो अफ गरिसकेपछि बुक बन्द गरेपछि केही पनि छैन, त्यस्तो हुनसक्छ। त्यही भएर चाहिँ एक दिन अगाडि पढाएर आउनु पर्यो। अघिल्लो दिनै मैले तपाईँलाई भोलि यो टपिक्स पढाउँछु भनेर भनेको हुन्छु है। यो तरिकाले हामी क्लासमा जान्छौँ है। अब सङ्घीय नासुको फर्स्ट पेपरको इक्जाम कहिले हुन्छ साथीहरू थाहा छैन भन्ने। अब तपाईँले इक्जाम कहिले हुन्छ भन्दाखेरि अब इक्जाम त वैशाखको अन्तिमसम्म तपाईँको सबै इक्जाम सकिहाल्छन्, त्यो हिसाबले तयारी गर्नु पर्यो। अहिले अब कहिले हुन्छ के हुन्छ भन्दा पनि तयारी चाहिँ भोलि नै इक्जाम भयो भने पनि मैले यो इक्जाम पास गर्छु भन्ने तरिकाले बस्नु, किनभने तपाईँको पढ्ने काम हो, इक्जाम गराउने सेड्युल निकाल्ने लोकसेवाको काम हो। त्यही भएर आफ्नो जे काम हो त्यसैमा चाहिँ के गर्ने भन्दा बढी केन्द्रित हुने है। अरू रुटिन आउँछ, इक्जाम भइहाल्छ, केही छैन, त्यो तरिकाले ख्याल गर्नु पर्यो एउटा कुरा है। तपाईँको यहाँ कमेन्टको उत्तर। अर्को कुरा इक्जामलाई फोकस गरेर जीके पढ्ने कसरी हो भन्नुभएको छ नि, यी इक्जामलाई फोकस गरेर जीके पढ्ने, अब यो लास्ट उसमा चाहिँ समयमा आएर जीके पढ्ने स्टाइल चाहिँ यसरी हो। यसको लागि त पहिला पनि तपाईँले याद गर्नु पर्यो, नत्र भने पढो पढो केही पनि छैन, त्यो हुन्छ। त्यही भएर यो टेक्निक तरिकाले पढ्नु पर्यो। हिजो मैले भनेका विषयवस्तु, आज मैले पढाएका विषयवस्तुहरूबाट तपाईँले जीके धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यो हिसाबले चाहिँ तपाईँ जानुभयो भने ठिक हुन्छ। र फेरि पनि मैले तपाईँलाई के भने भने साथीहरू, सुझबुझसहित मजाले बुझेर हैन, मजा तरिकाले चाहिँ पढ्ने, आनन्द तरिकाले पढ्ने, किनभने टाइम छ। हामीले पोहोर सालको योभन्दा अगाडि 82 को ब्याजमा हामीले पढाइ सेवामा शाखा अधिको विद्यार्थी लगभग 400 विद्यार्थी पढाएको थियौँ। 400 विद्यार्थीलाई पढाउँदा पनि लास्टमा चाहिँ हामी 40-50 दिनको समय थियो हामीसँग जम्मा। 40-50 दिनमा पनि विद्यार्थीको चित्त बुझाएर कोर्स सकेर होइन सबै कुराहरू सकेर चाहिँ लगभग कहिलेकाहीँ चाहिँ के गर्यो भन्दा पछिल्लो समय त भ्याउँदै नभ्याएर नेपालको इतिहास त मैले स्लाइडबाट ल्याएर इम्पोर्टेन्ट कुरा पनि पढाएको हो। तर अहिले तपाईँलाई त्यस्तो हुँदैन, किनभने तपाईँलाई त अब 10-11 महिना समय छ। त्यही भएर त्यति बेला 2 महिना पनि समय नहुँदा पनि हामीले कोर्स भ्याएर मजासँग सकेको भने त अहिले त तपाईँलाई लगभग 1 वर्षको समय छ। 1 वर्षको समयमा मजासँग पढ्ने हो, बुझेर पढ्ने हो र तपाईँले पनि बुझेर भर्ना हुने हो। यत्तिकै हावाको भरमा चाहिँ भर्ना नहुनु, पछि पछुतो नहोस् है। जो सुकैमा भए पनि, मैले अरूलाई भनेको होइन, यही पढाइ सेवाको कुरा भनेको, फेरि अरूलाई भनो कुरा काट्यो भन्नु होला। पढाइ सेवाको क्लासमा चाहिँ कसले पढाउँछ, कसरी पढाउँछ, कति पढाउँछ, के पढायो भन्ने कुरा सबै बुझेर सुझबुझसहित चाहिँ भर्ना हुनुहोला। र यहाँ हाम्रोमा मात्रै होइन, अन्त पनि बुझ्नु, जहाँ ठिक लाग्छ त्यहाँ पढ्नु, तपाईँले यहीँ पढ्नुपर्छ भन्ने छैन। ल यति भनेर अब भोलिबाट हाम्रो रेगुलर क्लास चाहिँ हुन्छ है। एक दिन पनि क्लास नछुटाउनु होला, किनभने आखिर पढ्नु नै छ भने अब सुरुवात गरेर चाहिँ के गर्ने, पढिहाल्ने होइन। अब फेरि भोलि पढौँला पछि पढौँला नभन्ने, अहिलेबाट नोट बनाउँदै जाने, एकपटक क्लास सकिसकेपछि घर बसेर पनि पढ्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ अब एक दिन पनि क्लास नछुटाउनु, पढ्ने नै हो भने मेहनत गरेर पढ्नु भन्दै अब यो ओरिएन्टेसन क्लास चाहिँ आजको मैले तपाईँलाई यसरी सकेँ। अब केही छ भने तपाईँले लाएको कुरा छ भने भन्नु, र जुमबाट जोडिएका साथीहरू पनि केही छ भने चाहिँ भन्नु, र फेसबुक लाइभबाट हेरेका साथीहरूले पनि कमेन्ट गर्नुहोला है, तपाईँको कमेन्ट गर्नुहोला। र अब कसरी भर्ना हुने, के गर्ने कुराहरू हिजो कैलाश सरले धेरै कुरा तपाईँलाई भनिसक्नु भएकै छ र त्यस तरिकाले चाहिँ जोइन हुनुहोला। र भोलिबाट हामी यस्ता न चाहिँ धेरै गफ नगरिकन विषयवस्तुमा केन्द्रित हुन्छौँ र माइक अन गरेर डाइरेक्ट तपाईँले क्वेसन सोध्ने तरिकाले हामी त्यो तरिकाले जान्छौँ। अनलाइन क्लास हो, बोल्न पाइँदैन, आउँछ खुरु खुरु बाहुनले वेद पढे चाहिँ पढाउँछ जान्छ, हाम्रो त्यस्तो क्लास हुँदैन है। अब त्यो हिसाबले चाहिँ हामी जान्छौँ है। ल अब आज यति गरौँ। ल सबैलाई चाहिँ अब शुभरात्रि, राम्रोसँग तयारी गर्नुहोला, अल the best, र मजासँग चाहिँ बुझेर चाहिँ पढ्नुहोला भन्दै तपाईँहरूलाई चाहिँ यो दुई चारवटा कुरा अब मैले जानेर नजानेर होइन दुई चारवटा कुरा गरेँ र अब भोलिबाटै फर्मल क्लासमा चाहिँ हामी जान्छौँ है। यो तरिकाले चाहिँ ख्याल गर्नु पर्यो। ल है त, ल यसरी चाहिँ गरौँ साथी हो। ल केही छ भने तपाईँको भन्नु है, यो हिसाबले चाहिँ जानु पर्यो। ल अब यस्तो कुराहरू, यो ट्रिकका कुराहरू नोटमा अनि यो बुकमा आउँदैन साथी हो, क्लासमा मात्रै हुन्छ। नोट चाहिँ तपाईँको के हुन्छ भने बजारका बुकको जसरी नोट जान्छ, नोट आउँछ, तर यस्ता ट्रिकहरू चाहिँ क्लासमा मात्रै हुन्छ है, क्लासमा मात्रै हुन्छ। र सधैँभरिलाई भिडियो पनि हुँदैन, केही निश्चित समय भिडियो हुन्छ अनि एपबाट भिडियो आफै हराउँछ। सधैँभरि भिडियो राख्ने भन्ने पनि हुँदैन, एउटै भिडियो वर्षौँ पढ्ने भन्ने पनि हुँदैन र क्लासको भिडियो पनि आउँछ, तर केही समयका लागि पाउनुहुन्छ है। ल यसरी गरेर अब सबैलाई नमस्कार छ।
अब ओरिएन्टेसन क्लासलाई बिदाई गर्दै अब भोलिबाट चाहिँ हामी फर्मल क्लासमा है कुनै एउटा टपिक्सबाट अगाडि बढाउँला है त। ल सबैलाई चाहिँ नमस्कार छ, राम्रो होस्, जय होस् र निजामती सेवामा तपाईँहरूलाई पनि स्वागत छ है त।